पर्ने यत्रो धेरै
क्वान्टिटी घट्यो क्या।
एक चुली लागेर नि के हो
ल सबैलाई यहाँ थपै थपै छ डाक्टर साहबले।
यत्रो धेरै अनि मैले खानुपर्ने।
तिनजना होला बहिनी त।
राजमा पनि रहेछ। ल
आज राजमा चाहिँ बेस्ट हो के, उहाँलाई खानु न।
यहाँ यसो गर्नु न,
भन्दाखेरि मैले सोचेको थिएँ अब 3-4 महिना घुम्नु पाइन्छ, घुमिन्छ, 3-4 महिनामा 2-3 किलो वेट भनी घट्छ होला, हो राम्रै हुन्छ भनेर सोचेको थिएँ मैले।
बढे झन्।
आज 100 ग्राम घटेन। त्यही भएर मलाई खाना खान रिस उठ्छ भन्ने कारण त्यो हो।
राजमा उहाँ थप्दै डाक्टर साहबलाई।
त्यही भएर हामीले कहिल्यै खाना खाएन उतातिर।
ए त्यही भएर पो कहिले खाना नखानुको रहेछ डाक्टर साहब बिहान बिहान।
अलिकति
यहाँ पनि लगाइदिन्छ अलिअलि।
ठ्याक्कै हामी यो पानमा र स्ट्यान्डको अगाडि यहाँ पनि
मैले यो साला खाना यो खान्न खान्न यो साला भनेर नखाएको कारण त्यो रिस उठेर खानु देखेपछि जना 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 रिस उठ्छ हो नि।
ए रिस उठेर।
यही खानाले मान्छेलाई के बनायो,
अनि हामी त सक्दैनौँ त, अनि के गर्नु अब हामीले?
त्यो त बानी हुनु पऱ्यो नि।
खोजेको खोजै गर्छ त, कुइ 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 भुँडी कराउन थालिहाल्छ।
त्यो भुँडीलाई साह्रै पुलपुल्याएपछि त्यस्तो हुन्छ।
भन्छ कि भयो त।
भुँडीलाई पुलपुल्यायो भने
बेलुका 4:30 बजी आउनुहोस् भान्चोकमा, त्यहाँदेखि 7 बजीसम्म भान्चोकमा आउनुहुन्छ भने हुन्छ। ल यहीँ आउनुहोस् भने भनिदिनु न।
हुन्छ क्या, नखाँदाखेरि।
ए
मेरो त जिन्दगीमा बानी यही भयो क्या। खाएपछि अमेरिकाबाट फर्केपछि जब पहाडमा डुल्न थालियो, पहाडमा खाने भनेको कहाँ पाउँछ त यार, न रेस्टुरेन्ट हुन्छ न केही हुन्छ। खाने भनेको कि चाहिँ कसैको घरमा बिहान पहाडमा मान्छेहरूले 8 बजेभन्दा अगाडि खाइसक्छन् पहाडमा, कि चाहिँ कसैको घरमा 8 बजेभन्दा अगाडि गयो भने खान दिन्छन्, कि चाहिँ बेलुका मात्रै हो। दिउँसो खाजा साजा कहाँ खाने, खाजा खाने ठाउँ हुनु।
दिउँसो त मेलो मेलो जानु पऱ्यो नि।
अनि त्यो खाने मेसो नहुने, त्यसले गर्दाखेरि मान्छेहरूले भन्छ त्यो ग्यास्ट्रिक हुन्छ भन्छ, पचाइदियो ग्यास्ट्रिक भयो।
पचाउनु भयो तपाईँले।
ल
अनि मैले त बानी के बसालेँ, एउटा के बानी गरेँ भने
खाइहाल्ने, हेर्दा चाहिँ खाइहाल्ने, नभेट्दा
भेट्दाखेरि खाइहाल्ने, नभेट्यो भने चुप लाएर बस्ने, वास्तै नगर्ने,
अनि भोलिले त ट्याक्कै माग्ला नि त फेरि।
आउँदैन। त्यो बानी पार्नु पर्छ।
बानी भइसक्यो।
तपाईँसँग
म यता मेरो काम सिध्याएर अब भ्यायो भने आउँछु स्कुलमा, भएन भने भान्चोकमै। हो र? टायर सायर फर्क्यो।
ल है ल 5 मिनटमा खानपिन गरेर हिँड्यो। ल ल यस्तो दामी ठाउँमा आज पानमारा।
किनभने भाइ बहिनीहरूसँग परिचय गरेर भोलि भविष्यमा भाइ बहिनीहरूसँग केही कामहरू गर्न सकिन्छ कि भन्ने मेरो एउटा उद्देश्य हो। जिल्ला भनेको धेरै माथि पर्छ, हिमालमा पर्छ, एकदम दुर्गम जिल्ला हो म्याग्दी जिल्ला। अनि म चाहिँ समाज सेवा गर्ने मान्छे हो। भाइ बहिनीहरूले सोच्यो होला मैले कोही जागिर गरेको छु होला, कुनै व्यापार गरेको छु होला भनेर सोच्यो होला। मैले केही गरेको छैन, समाज सेवा गर्छु। र समाज सेवा गरेको पनि धेरै वर्ष भयो, समाज सेवा गरेको धेरै वर्ष भयो। 5 कक्षा पढ्ने भाइ बहिनीहरूले अनि ठुलो कक्षा पढ्ने भाइ बहिनीहरूले साइन्स विषय चाहिँ पढ्नुपर्छ। सबैले साइन्स विषय पढेका छन् र त्यो किताबमा पढेको साइन्स विषयलाई चाहिँ मैले प्र्याक्टिकल गरेर त्यसबाट कुनै नयाँ चिज बनाएर अनि त्यसले चाहिँ समाज सेवा गर्छु। कुनै चिज बनाउने, राम्रो काम लाग्ने चिज बनाउने। भाइ बहिनीहरूले पनि अहिले पनि केही न केही चिजहरू बनाउन सक्छ। जे चिज बनाए पनि राम्रो प्र्याक्टिकल गरेर नै राम्रो चिज, काम लाग्ने चिज बनाउने, चाहे लगाउने चिज बनाउने, चाहे खाने चिज बनाउने, चाहे चाहिँ कुनै खेलौना बनाए पनि हुन्छ। राम्रो खेलौना बनायो भने पनि त्यो चाहिँ काम लाग्छ। त्यसैले यसरी चाहिँ म समाज सेवा गर्ने मान्छे हो र समाज सेवा गर्दै हिँडेको अहिले 32 वर्ष भयो। अब म कति बाँच्छु थाहा छैन, कसैलाई पनि थाहा हुँदैन कति बाँचिन्छ भनेर। अब म बाँचुन्जेलसम्म मैले चाहिँ समाजसेवा गर्छु। र एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ मैले। त्यो संस्थाले पनि खास गरी भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नको लागि, कुनै कुराहरूको आविष्कार गर्नको लागि, कुनै कुराहरू बनाउनको लागि सहयोग गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको। अघि मैले भने साइन्स पढेर त्यसबाट प्र्याक्टिकल गरेर कुनै चिज बनाउने भने, त्यसरी चाहिँ कुनै विद्यार्थीहरूले, चाहे स्कुल पढ्ने विद्यार्थी होस्, चाहे चाहिँ क्याम्पस पढ्ने विद्यार्थीहरू होस्, पढिसकेका विद्यार्थीहरू होस्, त्यस्ता विद्यार्थीहरूले चाहिँ केही कुराहरूमा अनुसन्धान गर्न चाहन्छ, आविष्कार गर्न चाहन्छ र त्यो आविष्कार अनुसन्धान गर्न चाहेको कुरो चाहिँ काम लाग्ने छ, राम्रो छ भनेदेखि हामीले त्यसलाई चाहिँ मद्दत गर्छौँ। त्यही भएर अहिले भाइ बहिनीहरूले स्कुलमा राम्रोसँग पढ्दै जाऊ, पढ्दै जाऊ, पढ्दै जाऊ, आविष्कार केन्द्रको नाम पनि सम्झिँदै जाऊ र भोलिको दिनमा पढ्दै जाँदाखेरि चाहिँ कुनै नयाँ कुराहरूको आविष्कार गर्ने एउटा सोच आयो भने अनि आइडिया आयो भने आविष्कार केन्द्रले मद्दत गर्छ। र अहिले म अर्को एउटा अभियानमा हिँडेको छु र यो अभियान पनि समाज सेवा गर्ने अभियान हो। र यो अभियानमा मैले यो एउटा किताब बेचेर, यो किताब हेर, मेरो हातमा एउटा किताब छ, यो किताब लेखेर अनि मैले लेखेर बेचेर हिँडिरहेको छु र किताब बेचेर चाहिँ पैसा जम्मा गरिरहेको छु यो किताबबाट। अहिले हामी धेरै 40वटा जिल्लामा यो किताब बेचेर यहाँसम्म आइसकेको छ, पश्चिमबाट। र यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु र यो पैसाले पनि समाजसेवा गर्ने। पैसाले के समाजसेवा गर्ने भन्दाखेरि किसानहरूको सेवा गर्ने। किसानले नै तरकारी उब्जाउँछ, धान उब्जाउँछ, खानेकुरा उब्जाउँछ, फलफुल उब्जाउँछ, हैन? किसानहरूले गाई पालेर, गाई भैँसी पालेर चाहिँ दुधहरू उत्पादन गर्छन्। यस्ता किसिमका किसानहरूलाई चाहिँ चाहिने औजारहरू, खेती गर्नको लागि चाहिने औजारहरू बनाएर किसानहरूलाई मद्दत गर्ने अथवा किसानहरूको सेवा गर्ने भनेर यो किताब बेचिरहेछ। र यो किताब बेचेर पैसा जम्मा गरेको छ र यो पैसाले हामीले वीरगञ्ज भन्ने ठाउँमा एउटा कारखाना चलाइरहेको छ। कारखाना कृषि औजार बनाउने कारखाना चलाइरहेको छ र त्यो कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको हो, तर सरकारले चलाउन सकेन र बन्द गरिदियो र 30 वर्षसम्म बन्द भएर बसेको कारखानालाई हामीले यो किताब बेचेर आएको पैसाले अहिले चाहिँ सञ्चालन गरिरहेको छ। अब औजारहरू बनाउँछौँ, किसानहरूले खन्ने औजार चाहिन्छ, जोत्ने औजार चाहिन्छ, रोप्ने जस्तो धान रोप्ने औजार चाहिन्छ, मकै रोप्ने औजार चाहिन्छ, अब विभिन्न किसिमका औजारहरू चाहिन्छन्। त्यो किसानहरूलाई चाहिने औजारहरू, राम्रो औजारहरू सकेसम्म राम्रो औजारहरू, सस्तो औजारहरू बनाएर किसानहरूलाई दियो भने, उपलब्ध गरायो भने अनि चाहिँ किसानहरूलाई सेवा हुन्छ। त्यो उद्देश्यले यो किताब बेचेको हो। ल, यही हो अहिलेको अभियान। यो पनि समाज सेवा गर्ने अभियान हो। यो चाहिँ पैसा कमाउने अभियान होइन। कति मान्छेले चाहिँ बाहिरबाट यसो हेर्दाखेरि ओहो किताब बेचेर बेसरी पैसा कमायो, महावीर पुनले अहिलेसम्म त हामीले 10 करोड रुपियाँ कमाइसक्यौँ यो किताब बेचेर, ओहो धेरै धनी भइसक्यो महावीर पुन भन्छ होइन, धेरै पैसा कमायो भन्छ। तर हामीले पैसा कमाउनलाई यो किताब बेचेको होइन, यो चाहिँ किसानहरूलाई सेवा गर्नको लागि किताब बेचेको हो। ल, अब यो किताबभित्र लेखेको कुरा बुझ। यो किताबभित्र के लेखेको छ हामीले पढ्न सक्छ कि सक्दैन भनेर विद्यार्थीहरूले सोच्यो होला। यो किताब मैले तिमीहरूले पढ्ने भनेर लेखेको हो। विद्यार्थीहरूले नेपाली अक्षर पढ्न जान्नेले र सानो विद्यार्थीहरूले पनि बुझ्ने गरेर लेखेको छ, सरल भाषामा लेखेको छ। किनभने यो किताब विद्यार्थीहरूलाई को लागि लेखेको हो, ठुलो विद्वानहरूको लागि लेखेको होइन। यो किताब पढेर भाइ बहिनीहरूले यसबाट केही न केही शिक्षा लिने, केही न केही प्रेरणा लिने र अब पढ्दै गएर धेरै राम्रोसँग पढ्दै गएर भोलि राम्रो राम्रो काम गर्ने, राम्रो राम्रो काम गर्ने, फाइदा हुने काम गर्ने, आफूलाई फाइदा हुने काम गर्ने, समाजलाई फाइदा हुने काम गर्ने, त्यस्तो किसिमको शिक्षा दिनको लागि, प्रेरणा दिनको लागि चाहिँ मैले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। यसमा मेरो बाल्यकालदेखिको कुरा छ। बाल्यकालमा यस्तै सानो छँदाखेरि हामीले कसरी पढ्थ्यौँ हाम्रो बाल्यकालमा भन्ने कुरा लेखेको छु। मैले कहाँ कहाँ गएर पढेँ भन्ने कुराहरू लेखेको छु। समाज सेवा गर्दाखेरि कस्तो गाह्रो भयो भन्ने कुरा लेखेको छु। म अमेरिकामा पनि पढेको थिएँ, अमेरिकामा कसरी पढेँ र अमेरिकाबाट नेपालमा फर्केर समाज सेवा कसरी गर्दैछु त्यो सबै कुराहरू लेखेको छु। यो चाहिँ विद्यार्थीहरूले पढेर, विद्यार्थीहरूले यो मेरो कथा, जीवन कथा सुनेर विद्यार्थीहरूले पनि केही राम्रो काम गर भन्ने प्रेरणा दिनको लागि चाहिँ यो विद्यार्थीहरूलाई लेखेको। स्कुलको शिक्षक शिक्षिका साथीहरूले पनि यो किताब आफैले पढेर यसमा भएका कथाहरू बेला बेलामा, सधैँ पढ्दैन, बेला बेलामा चाहिँ विद्यार्थीहरूलाई सुनाइदिनु होला। र विद्यार्थी भाइ बहिनीहरूले पनि यो किताब आफैले किनेर पनि पढ्न सकिन्छ। यो किताब कतिको बाउ आमाले, तिमीहरूको सुन हेर यहाँ, तिमीहरूको बाउ आमाले यो किताब घरमा किनेर लैसकेको छ होला कतिको। यस्तो किताब महावीर पुन भन्ने किताब देख्यो भने घरमा पनि गइसकेको हुनसक्छ, किनभने बजारमा धेरैले किन्नु भएको छ यस्तो किताब। अब जसले किताब किनेर पढ्न चाहन्छन् बा चाहनुहुन्छ भाइ बहिनीहरूले घरमा गएर बाउ आमालाई भन्ने यस्तो किताब आएको छ, महावीर पुन सरको किताब आएको छ भन्ने कतिको बाउ आमाले चाहिँ मलाई चिन्नुहुन्छ पक्कै पनि। अनि किताब किन्न भन्नुभयो भने अनि बेलुका भानु चोकमा है, भानु चोक भनेको यहीँ घन्टाघर चोकमा बेलुका पनि किन्न पाइन्छ। बाउ आमालाई ती कुराहरू भन्यो भने बाउ आमाले तिमीहरूको लागि किताब किनिदिन सक्नुहुन्छ। यो कुरा चाहिँ घरमा गएर भन्नु, किनभने कतिको बाउ आमाले यो थाहा पाउनु भएको छैन होला, म यहाँ आएर किताब बेचेको छु भन्ने थाहा छैन होला। यही हो, यसरी यो किताब मैले बेच्नुको कारण समाज सेवा गर्नको लागि हो र विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि हो।